आज चाहिँ हाम्रो 4 दिन धम्पुसको चाहिँ 4 दिन हो।
धम्पुसमा।
अनि आज लास्ट डे पनि हो। आज हामी घर फर्किँदैछौँ। घरमा चाहिँ साथीहरू आएर बसेको छ। अनि हामी जान्छौँ अहिले 11 बजेको गाडीमा। अब म छिटो खानासाना बनाउँछु पानी पिएर। अनि हामीले चाहिँ अस्ति सुरुमा आएर ओढेको चाहिँ हाम्रो बिस्ताराहरू छ नि, जो ओढेको ओछ्याएको सबै ऱ्याप गर्नुपर्छ। छिटो अब हामी गर्ने। अनि आज चाहिँ अलिक ढिलो आउनुहुन्छ, किन भन्दा आजको चाहिँ बेसार रोप्ने काम आइपऱ्यो। हामी 11 बजेको गाडीमा जान्छौँ खानासाना खाएर। अनि आज चाहिँ पछि आउनुहुन्छ, हिँड्दै हिँड्दै घट्टे खोलासम्म आउने अरे आज चाहिँ। अनि त्यसपछि अब हामी छिटो काम गर्छौँ, त्यसपछि फेरि भेटौँला। Stay tuned our YouTube channel.
अब यहाँ आफ्नो सरसामानहरू पुरै भित्र राख्न लाउनुपर्छ नि त। अब सबै बन्द सन्द गरेर जाने हो नि त।
सुतिरहने भन्छ कसलाई कसैले दिएर म सुतिरहेको थिएँ भने।
गोलो गोलो गरेर हाल्ने जस्तो लाग्थ्यो त, अनि त्यही भएर त गोलो गरेको।
गोलो त गोलै हो,
अँ
मैले त त्यो जस्तो बनाइदिउँ जस्तो लाग्थ्यो है, तर गाह्रो हुन्छ है।
कस्तो? अँ
जसरी सजिलो हुन्छ त्यसरी गर्नु पर्यो नि त।
अब चाहिँ आज लास्ट दिन हो नि त यहाँ, त्यही भएर चाहिँ अब म बाहिर बसेर कफी खान चाहन्छु। अँ त नि मौरी रहेछ यहाँ। ए कति धेरै मौरी। ए प्लिज म जान्छु। ए ल आज घाम लाग्यो। ए तेरिका केटी सबै कपडाहरू पट्याइसक्यो, त्यस्तो भनेर हुँदैन।
ए एकदम धोका भयो भगवान्, धोका भयो।
यति धोका भयो,
आज घर जान लाउने बेलामा त झन् ल सूर्य भगवान् सूर्य नारायण आउनुभयो।
यस्तो धोका भयो। हिजो अस्ति हेर्नु त घामै नलाएर कस्तो भयो थियो है।
आज हेर्नु न,
यो ताले त तिमीहरू आज घर जान्न के केटी हो?
होइन जान्छु जानु त,
म त बस्थेँ के अरे, मेरो त अफिस थिएन।
मेरो त अफिस छ नि त, झ्याउ हुन्छ अरे। जय गाइस, जय हेर्नु कफी।
त्यसलाई गाडीमा चढेर पठाइदिए।
साथीहरू हेर्नुहोस् न, आज चाहिँ हामी घर जाने बेलामा बल्ल घाम लागेको छ, बल्ल यताको चाहिँ हल्का मौसम खुलेको छ होइन। अनि अब चाहिँ जे भए पनि अब घर जानुभन्दा अगाडि चाहिँ यहाँ बसेर आनन्दले चाहिँ कफी खाऊँ भनेर चाहिँ होइन, मस्त त्यो इन्जोय लिऊँ लास्टचोटि। हुन त हामी अर्को पटक पनि आउँछौँ, तर आजको लागि चाहिँ भनेर चाहिँ मस्त यहाँ कफी खाँदैछु। अनि यतातिर मौरीहरू पनि घुमिरहेको छ, टाउको टाउकोतिर आइरहेको छ।
ल हेर्नु, हिजो मौरी काटेको हो नि त, त्यही भएर टाउकोतिर बुनबुनेर
हामी चाहिँ आज यो फुलहरू हुन्छ नि, यसमा चाहिँ हामीले चुज गरेको छौँ कि 3-4वटा। एउटा त म अफिसमा पनि लैजान्छु अनि गमलामा रोपिदिन्छु। कस्तो राम्रो राम्रो फुलहरू छ, अनि त्यो चाहिँ हामीले लानेवाला सोचेछौँ। अनि हाजीले नदिने चुडालिदिन्छ भन्ने कि।
हुन्छ नि घर नजिकै। यो ठुल्ठुलो पात भएको यो चाहिँ तिमीलाई रुख हो होइन।
यो तिमीलेको रुख भनेको मतलब?
यो त तिमीले तोम्बु भन्छ कि गुरुङ भाषामा चाहिँ, तर यो चाहिँ उत्तराखण्डतिर कि इन्डिया उत्तराखण्ड साइड चाहिँ यसलाई चाहिँ तिमीले भन्दो रहेछ होइन। अनि यसको चाहिँ दाना पनि लाग्छ है साथीहरू, ठ्याक्कै खन्यौँ जस्तो हुन्छ। कोही कोही चाहिँ खान मिल्ने हुन्छ भने होइन होला, कोही कोही खान मिल्ने हुन्छ, कोही कोही चाहिँ खान नमिल्ने हुन्छ।
यो त हिजो पनि भने जस्तो लाग्थ्यो त। होइन होइन भने के ल त्यही पनि ठिकै छ, के भयो त नि वान्स मोर भनेर।
कोही खान मिल्ने हुन्छ, कोही चाहिँ खान नमिल्ने हुन्छ। अनि हेर्नु ठुल्ठुलो पात हुन्छ, यो पातमा चाहिँ निउवाहरू साँधेर खान नि मिल्छ कि ल हेर्नु। अति रमाइलो भएको है। तर आज घर जाने बेलामा चाहिँ हल्का मौसम खुलियो, सूर्यनारायण भगवान्को पनि दर्शन गर्न पाइयो यत्रो दिनबाद
उता हेरौँ, उहाँ यहाँ पनि अहिले ऊ पुरा त्यो ऊ भइसक्यो।
है। लङ गले अरे त्यो त, ल पारी गाउँ चाहिँ लङ गले।
ए
साइडको घरहरू त सबै देखियो हो, मजाले ढुङ्गाले छापेको पुरानो घरहरू।
भाकु पुच्छर हलाइदियो भाकु। हेर्नु गाइस हाम्रो भक्कु, मैले त्यसलाई यस्तो केही भनेको थिएँ, इ गरेँ कि के अझै। भक्कु है भक्कु। ऊ त्यता हेर्नुहोस्, त्यहाँ मल हालेको छ, सायद त्यहाँ केही गर्ने होला होइन। यस्तो मर्निङमा चाहिँ काम भइरहेको छ। अनि ऊ उहाँ पनि त्यो हलो जोतिरहेको छ कि। अनि यता चाहिँ हाम्रो भक्कुले फेरि के हेरेको होला कुनै। अब म भक्कुलाई चाहिँ बिस्कुट दिन्छु। बाई सारङ्गे। स्ट्रेचिङ। उनीहरूले चाहिँ त्यहाँ बेसार रोप्न लाउँदै हुनुहुन्छ। हुन त यो त थोरै बारी रहेछ। हाजी तपाईँहरूले त भ्याइहाल्छ क्या हो, थोरै रहेछ त है।
म खन्छु।
अनि झ्याप झ्याप लाउने त हो नि होइन। अब चाहिँ हामी लालिगुरास टिप्न जाने।
सुन त, त्यो उताबाट त्यो फोहोरहरू लिएर आइज, उता लगेर जलाइदिउँ त्यही बेलामा।
ल कत्रो दिनसम्म युज गरेको चाहिँ यो फोहोरहरू प्लास्टिकहरू चाहिँ हामी यहाँ जलाउँदैछौँ।
जानुभन्दा अगाडि जलाएर जानु पऱ्यो नि त। ए कसम कस्तो बाटो हो त नि यो त। ए डर लाग्यो। लालिगुरास टिप्न जानलाई यत्रो दुःख नसकेर बाबुलाई टिप्न लगाएको छु मैले, एउटा मात्र होइन। ए उइ thank you. एउटा टिप, एकैचोटि टिपेर ल्याऊ, एकैचोटि टिपेर ल्याऊ के सजिलो हुन्छ, फेरि आउँदै जाँदै गर्दा तिमीलाई गाह्रो होला।
ये बड़ी अच्छी बात कही आप।
उहाँ भाइले कति मजाले टिपिरहेछ लालिगुरास। अँ त नि आफूले पनि लैजाने अरे अलिअलि, यो फेरि चाख हुन्छ कि। हामीले लालिगुरास टिप्यौँ होइन, अनि अब चाहिँ यो हामीले चाहिँ घर लिएर जाने गाइज। हामी चाहिँ खाना खान लागेको हेर्नुहोस्, यहाँ चाहिँ दिदीले खाइसक्नु भएको छ। साथीहरू अब चाहिँ हामी निस्किन लागेको होइन, 11 बजी चाहिँ यहाँ डाँडामा चाहिँ बस आउँछ अरे, त्यही भएर म र रूपा दिदी चाहिँ निस्किन लागेको। हाजी चाहिँ अब स्टिल यहीँ हुनुहुन्छ, किनभने आजीको अझै अझै काम छ, त्यही भएर हाजी चाहिँ काम सकेर आजी अनि यताको आन्टी अनि भाइ गरेर चाहिँ तिनजना चाहिँ हिँडेर पछि आउनुहुन्छ अरे। अनि हामी चाहिँ फेरि अहिले नै जान लागेको, किनभने फेरि गएर नुहाइधुवाइ गर्नु छ, भोलि अफिस सुरु हुन्छ, नुहाइधुवाइ गर्नु छ, कपडा धुनु छ, त्यही भएर चाहिँ हामी चाहिँ निस्किन लागेको गाइस। कतिखेर जाने रे तिमी? ए बिचरा, ल राम्रोसँग बस्नु है। ल हस् हुन्छ, ल हाजी गयो है। ए चैत आउनु। म चाहिँ यहाँ तल हाजी रूपा हाजीले चाहिँ हामीलाई आफ्नै बारीबाट निकाल्नु भएको मुलाको अचार बनाएर दिनुभएको छ। Thank you. राम्रोसँग बसेर ल, बाई बाई सारङ्गे।
स्या स्या फ्या फ्या प्रेसर बढेर आयो साथीहरू, यति चढ्दा पनि ज्यान छ यस्तो।
के के
पहिला त अब सानैबाट गाउँमा बसेको हो होइन, एक पढ्नसम्म, त्यसपछि फेरि छोडेर गइयो सहर, बानी भएन। स्या स्या फ्या गाउँ आउन मन लाउँछ, डुल्न घुम्न मन लाउँछ, हिँड्न नसकेर हालत खराब हुन्छ।
हो त नि।
कस्तो गाह्रो निभाउँछ।
ल
ल अचार पनि पायौँ है हामीले।
ए
वा ल हेर्नु, यो अचार हामीले पायो, हाम्रो रूपा आजीले दिनुभएको। मेरो नाम पनि रूपा, रूपा आजीको भन्दा चाहिँ हाम्रो धम्पुसको आजी पूर्णकुमारी आजीको देउरानी, कान्छी देउरानी, यहीँ घर तल घर हो कि, अनि उहाँले चाहिँ अचार दिनुभएको, धेरै धेरै धन्यवाद। अब हामीले त केही ल्याउन पाइएन होइन, तर जाँदा चाहिँ धम्पुसबाट धेरै मिठो मिठो यादहरू अनि कोसेलीको रूपमा अचार लान पाइयो, धन्यवाद। आज मौसम उता हेर्नु न, यति घाम त लाग्छ, अझ उतातिर चाहिँ अब त्यस्तै छ, हिमाल चाहिँ हेर्न पाइएन, भएको पनि साह्रै माया लाग्यो।
अँ त नि, अँ त भक्कुलाई बाई भनेर आएँ मैले।
ए मैले भन्नुपर्छ
ल जाऊँ कि यहाँको पानी पनि लिएर आएको छु मैले, हेर्नु गाइस, यहाँको पानी यति मिठो हुन्छ नि त, त्यही भएर। अनि गाडी उताबाट आउने हो, अनि आजको घर त्यहाँ हामी जहाँ बसेको, हामी चाहिँ यहाँ बाटो कुर्दै छौँ, ए बाटो कुर्दै गाडी कुर्दै छौँ, यहाँबाट चाहिँ सर जान्छौँ आस्था हुँदै। हामी चाहिँ बस कुरेको लगभग चाहिँ 15 मिनट भइसक्यो होइन, यताबाट बस आउँछ भनेर भनेको थियो, अहिलेसम्म आएको छैन।
यताबाट क्या आउने बस,
अनि यति हतारले चाहिँ भात खाएको थिएँ कि 2-3 गाँस चाहिँ घप्ला घप्ला पानीसँग निल्दै आएको, यो मोटीले छिटो गर भनेर। आखिरी अहिले यहाँ आउँदाखेरि 15 अब 20 पनि हुन्छ हेर, यहाँ बस्दा बस्दा गाडी आएको छैन। मलाई त कस्तो भइसक्यो यहाँ, छिटोभन्दा छिटो घर जान मन लागिसक्यो, यता यता जताततै चिलाएर यहाँ रातो रातो भइसक्यो मलाई। तर पनि एकछिन भने नि यहाँ बसेको आनन्द फिल त भइरहेछ है।
हामी कुन बाटो जाने रे?
हामी चाहिँ अब अस्ति चाहिँ हामी उता घट्टे खोला हुँदै आएको थियौँ भने यहाँ आएर चाहिँ मलाई त्यो नाम पनि थाहा भयो क्या। भने अहिले चाहिँ हामी यताबाट चाहिँ आस्ताम हुँदै आस्ताम हुँदै जान्छौँ,
यताबाट होइन, सिधै यताबाट आस्ताम हुँदै अनि धिताल गाउँ हुँदै जाने अरे। ल यो बाटोबाट।
धितल गाउँ आस्ताम हुँदै जाने।
साथीहरू 4 दिनको बसाइपछि बल्ल बल्ल घर आइपुग्यो। घर आएको त फेरि उतै जामजाम भयो।
कस्तो पसिना पसिना भएको त,
अँ के पसिना पसिना, बाउमाराको गाडीमा आयौँ हामी, उताबाट चाहिँ हस्पिटल चोकको गाडीमा आएको थियौँ, ठ्याक्क हरिचोकबाट आस्ताम हुँदै आएको है आज फेरि हामी। अनि ठ्याक्क लगाएर पृथ्वी चोकमा चढ्यौँ बाउमाराको गाडीमा, आइहाल्यो कि आज शनिबार रहेछ।
म कति डराएँ।
अनि त्यो पनि कस्तो पाइन्न भनेको बल्ल बल्ल पाएँ, तर मान्छेहरू नभएर त्यो गाडीले छिटो छिटो घर ल्याइदियो, नत्र त यति टाइम लाग्थ्यो। अनि अब घर आइसक्यो, आकृति दिपु अनि हाम्रो छोरी आएर चाहिँ सुतिरहेको रहेछ। पहिला सुरु हामी मजाले फ्रेस हुन्छौँ, फ्रेस भएपछि अनि यताउति गरेपछि बल्ल अनि अब छोरी उठेपछि लिन्छौँ। टाउको पनि दुखिरहेको छ एकदम, हामी फोहोर भयो क्या। अनि रमाइलो भयो धम्पुसको बसाइ है। साथीहरू हजुरहरू पनि यदि भिजिट गर्न चाहनुहुन्छ भने भिजिट गर्न जानु होला। अब फेरि भन्न चाहन्छु, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन पनि क्लिक गर्नु होला, हाम्रो भिडियोहरू फुल हेर्नु होला, कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला, आफूलाई मन लागेको यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू हामीले ल्याउने धेरै कोसिस गर्दैछौँ। भ्युज कम छ, सब्सक्राइब पनि कम छ, प्लिज हामीलाई माया गर्नु, हाम्रो च्यानललाई माया गर्नु होला। अब यस्तै रमाइलो खालको भ्लगहरू हुन्छ होइन। यो धम्पुसवाला झन् एकदम रमाइलो छ। अब हिमाल हेर्न पाइएन तर घर गुराँसहरू सबै हेर्न पाएँ, ओभरअल एकदम मजा भयो।
अनि अब चाहिँ दिउँसोको 1 बज्न लागिसकेको छ साथीहरू। खाने बिहानै खाएको, फेरि भोक लागिरहेछ। अब फेरि पनि अर्को नयाँ भ्लगमा भेट्ने बाचा सायद होइन। आजलाई छुट्न चाहन्छु। छुट्नुभन्दा अगाडि मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो परिवार आफ्नो साथीभाइहरूसँग एकदम रमाइलो गरेर जिन्दगी बिताउनुहोस्। अर्को राम्रो खालको फेरि यस्तै खालको कुन भ्लग हुन्छ थाहा छैन, तर यस्तै रमाइलो भ्लगमा भेट्ने बाचा सायद। पछाडि क्यामेरामा छ निक्की अनि म छु रूपा। हाम्रो च्यानललाई धेरै धेरै माया गर्दै please like, comment, share, subscribe गर्न नभुल्नु होला। Stay tuned our YouTube channel. Bye bye.
Bye bye.